मतपेटिका र कागजको मौजदात पर्याप्त रहेको हुनाले ती सामग्रीहरू नयाँ खरिद गर्न नपर्ने अवस्था छ। त्यसबाहेक स्वस्तिक छाप, रबर म्याट, मसी, स्ट्याम्प प्याड लगायतका हाम्रा मौजदात सामग्रीहरू जसलाई यतापट्टि सङ्ख्यामा पनि संक्षिप्तमा देखाइएको छ, ती सामग्रीहरू मौजदातमा रहेका प्रयोग गरिकन नपुग हुने सामग्री मात्रै खरिद गर्ने गरी कार्यक्रम अगाडि बढाएको छ निर्वाचन आयोगले। निर्वाचनमा प्रयोग हुने सामग्रीहरू जम्मा 51 प्रकारका सामग्रीहरू पहिचान गरिएका छन्, जुन मतदान केन्द्रमा हामीले प्रयोग गर्छौँ ती खालका सामग्रीहरू। ती 51 प्रकारका सामग्रीहरूमध्ये पनि यो पटक आयोगले ती सामग्रीहरूको विकेन्द्रित खरिदलाई प्राथमिकतामा राखेर 37 प्रकारका सामग्रीहरू जिल्ला स्तरबाट नै खरिद गर्ने गरी बाँकी 14 प्रकारका सामग्री मात्रै निर्वाचन आयोगले खरिद गरेर उपलब्ध गराउने गरी काम गरिरहेको छ। यसो गर्दाखेरि ढुवानी खर्च लगायतका त्यो स्रोतहरू खर्च हुन नगई बचत हुने र मितव्ययी निर्वाचन सम्पन्न हुने अपेक्षासहित यसो गरिएको हो। र यो आयोगबाट उपलब्ध गराइने 14 प्रकारका सामग्रीहरूमध्ये पनि अधिकांश सामग्रीहरू छपाई गर्नुपर्ने खालका मतपत्र लगायतका सामग्रीहरू भएको हुनाले हामीले त्यसमध्येका बजारबाट खरिद गर्नुपर्ने सामग्रीहरूको खरिद प्रक्रिया अगाडि बढाएका छौँ। छपाईको काम पनि क्रमशः अगाडि बढ्दैछ। त्यसमध्ये यो निर्वाचनको वातावरणको कुरा गर्दाखेरि यो विगतको 79को निर्वाचन र 82को निर्वाचनलाई संक्षिप्त रूपमा हामीले यहाँ तुलना गरेका छौँ। 79को निर्वाचनको तुलनामा यो निर्वाचनमा अन्दाजी यो अहिले यो अन्तिम रूप दिने काम हुँदैछ। निर्वाचनमा यो मतदाता नामावलीमा दोहोरो परेको हटाउने, यो नागरिकता त्याग गरेका व्यक्तिहरूको विवरण हटाउने लगायतका कामहरू भएको हुनाले अन्तिम नामावली तयार गर्न केही समय यो पुस 15मा मात्रै तयार हुनेछ। आजको मितिमा हेर्दाखेरि 10,16,754 जना मतदाता थपिएका छन् 79को तुलनामा। त्यो भनेको कुल मतदाताको 5.65% ले वृद्धि भएको छ मतदाताको सङ्ख्यामा। राजनीतिक दलहरू निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको सङ्ख्या हेर्दाखेरि 79को निर्वाचनमा 87वटा दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको अवस्था थियो भने अहिले 82को लागि 114वटा दलले चाहिँ दल दर्ता गराएको अवस्था छ। यसले हेर्दाखेरि दलहरूको सङ्ख्या पनि बढेको कारणले प्रतिस्पर्धा बढ्ने अनुमान हामीले गरेका छौँ। त्यस्तै पर्यवेक्षणका लागि गर्न चाहने संस्थाहरूलाई निर्वाचन आयोगले अनुमति दिनुपर्ने कानुनी व्यवस्था अन्तर्गत यो हामीले पर्यवेक्षणको पहिलो चरणको अनुमति दिइसकेका छौँ र नपुग कागजात भएको हकमा मागेर थप कागजात प्राप्त भएपछि अनुमति दिने प्रक्रिया बाँकी छ। अहिलेसम्मको हेर्दाखेरि 79को निर्वाचनमा स्वदेशीतर्फ 21वटा संस्थाले पर्यवेक्षणको अनुमति पाएका थिए भने अहिले हेर्दाखेरि यो 27 पुगेको छ स्वदेशी संस्थाहरूको अनुमति पाएको सङ्ख्या।